मुख्य सचिव एक नारायण अर्याल आजदेखि अनिवार्य अवकाशमा जाँदैछन्। उनले आजदेखि अनिवार्य अवकाश पाउने भएसँगै सरकारले सोमबार मात्रै नयाँ मुख्य सचिवमा सुमन राज अर्याललाई नियुक्त गरेको छ। अर्याल 58 वर्ष उमेर हदका कारण आजबाट अनिवार्य अवकाश भएका हुन्। एक नारायणले करिब 15 महिना मुख्य सचिवको रूपमा काम गरे। अर्याल विक्रमसम्म 2051 भदौ 13 गते नेपालको निजामती सेवाको सर्वोच्च ओहदाको रूपमा रहेको मुख्य सचिव पदमा नियुक्त भएका थिए। मुख्य सचिवका रूपमा उनले देशको शासकीय मामिला, विकास व्यवस्थापन र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको दावी गरेका छन्। उनको कार्यकालमा नीतिगत एवं कानूनी सुधारको नेतृत्व र सहजीकरणका कारण सार्वजनिक सेवा प्रवाह र विकास निर्माणमा देखिएको ढिला सुस्ती हट्न गई सहजीकरण भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। जेनजी आन्दोलनको व्यवस्थापन विभिन्न पक्षसँग भएको वार्ता, संवाद र छलफल मार्फत मुलुकमा शान्ति र स्थायित्व कायम गर्न नेतृत्व प्रदान गरेको मुख्य सचिव अर्यालले स्पष्ट पारे। यस्तै अनुपयुक्त कार्यविधि र मापदण्डहरूको खारेजी, सहकारी क्षेत्रमा देखा परेका समस्या समाधानका लागि प्राधिकरण गठन गरिएको छ। एकीकृत सामाजिक सुरक्षा कार्यक्रमका लागि जैविक तथ्याङ्कको प्रयोगलाई उनको कार्यकालमा विशेष प्राथमिकतामा राखिएको थियो। त्यस्तै ग्रे लिस्टबाट बाहिरिन सुधारात्मक क्रियाकलापको कार्ययोजना निर्माण र कार्यान्वयनका लागि आवश्यक पहल गरिएको छ। यो सँगै सरकारले पहिलो पटक सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने निर्णय गरेको छ। सार्वजनिक सेवा प्रवाहका लागि विद्युत प्रणालीको उपयोग, अन्तराबद्धता र रूपान्तरणमा जोड दिएको छ। उनको कार्यकालमा सबै सेवाको सुरु बिन्दु राष्ट्रिय परिचय पत्रलाई बनाउने गरी राष्ट्रिय परिचय पत्र नम्बरको आधारमा सेवाको प्राप्ति र उपयोग गर्न सक्ने गरी प्रणालीमा सुधारको काम भएको छ। उनको कार्यकालमा अन्तर्राष्ट्रिय सहभागिता सहितको सगरमाथा संवादको सहजीकरण, नीति प्रयोगशाला अवधारणाको विकास र कार्यान्वयनमा विशेष जोड दिएको छ। एकनारायण अर्यालले आजदेखि अनिवार्य अवकाश पाएसँगै सरकारले सोमबार मात्रै मुख्य सचिवमा रक्षा सचिव सुमन राज अर्याल नियुक्त गरेको हो। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले बुधबारदेखि लागू हुने गरी अर्याललाई 28औं मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। एकनारायणसँगै पहिलो नम्बरमा रहेका सचिव गोकर्णमणि दुवाडी पनि अवकाश हुनेछन्। दुवाडी सचिवको 5 वर्षीय पदावधिका कारण मंगलबार रातिदेखि नै अनिवार्य अवकाश हुने भएपछि पहिलो वरीयतामा रहेका सुमन राज अर्याल मुख्य सचिव बन्ने बाटो सहज भएको थियो। 2053 साल वैशाख 19 गते तथ्याङ्क अधिकृतबाट सेवा प्रवेश गरेका अर्याल 29.5 वर्षपछि निजामती सेवाको सर्वोच्च पदमा पुग्न सफल भएका हुन्। 2066 साल वैशाखमा उपसचिवमा बढुवा भएका अर्याल 2068 माघमा सहसचिव भएका थिए। 2077 माघ 19 गते सचिवमा बढुवा भएका अर्याल 5 वर्ष पूरा हुँदा 2 महिना पहिले निजामतीको सर्वोच्च पदमा पुग्न सफल भएका हुन्। माघ 19 गतेसम्म पनि मुख्य सचिव नबनेको भए सचिवको 5 वर्षीय पदावधिका कारण अनिवार्य अवकाशमा जाने थिए। निजामतीमा प्रवेश गरेपछि तथ्याङ्क विभागमा काम गरेका अर्यालले महालेखा नियन्त्रक दुवै विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभव छ। कोशी प्रदेशको प्रमुख सचिव, सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालयको सचिव, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सचिव, युवा तथा खेलकुद मन्त्रालयको सचिव, प्रधानमन्त्री कार्यालयको सचिव, राष्ट्रिय योजना आयोगको सचिव हुँदै रक्षा मन्त्रालयको सचिवको जिम्मेवारी अर्यालले सम्हालेका छन्। काठमाडौँको जोरपाटी घर भएका अर्यालले एमएससी गरेका छन्। मुख्य सचिवमा नियुक्त भएका अर्यालको कार्यावधि करिब 7.5 महिना मात्रै रहनेछ। अर्याल 2083 असार 26 गतेसम्म सेवामा रहनेछन्। त्यसपछि उनी पनि मुख्य सचिवको 58 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा जानेछन्। मुख्य सचिवको प्रतिस्पर्धामा अरू सचिवहरू पनि थिए, तर उनीहरू भन्दा अर्याल 5 महिना सिनियर हुन्। अर्यालपछि दोस्रो नम्बरमा खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी शाक्य बज्राचार्य, तेस्रो नम्बरमा राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रमुख तथ्याङ्क अधिकारी मधुसूदन बुर्लाकोटी र चौथोमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव कृष्ण हरि पुष्कर थिए। पाँचौं नम्बरमा प्रधानमन्त्री कार्यालयका सचिव खगेन्द्र प्रसाद नेपाल र छैटौं नम्बरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरे छन्। उनीहरू 6 जना भने 2078 असार 17 गतेदेखि साउन 4 गतेको बीचमा सचिवमा बढुवा थिए।